यति धेरै सारा संसारले मन पराएको व्यक्तिले मलाई रोज्नुभयो, त्यो क्षण मेरो लागि सबैभन्दा गोल्डन पिरियड हो।
अँ, अँ,
के गर्छ यो मेडिसिनले, दादालाई त ठिक बनाएन, मलाई के गर्छ, म पनि मर्छु, अब मलाई पनि क्यान्सर हुन्छ, यस्तो यस्तो कुरा गरेर रुन्थेँ कि।
अँ,
12 बजीदेखि खोलाको छेउमा जाडोमा यस्तो खामेर माघ महिनामा होइन, पुरै एक फिलिङ्स, अब तिमी अलि राम्रोसँग गर न, अलि यस्तो अधा साथ गरेर के हो अधा के हो। मैले चाहिँ एकदम मान्नु पर्यो र यदि केही मान्छे भएर केही गर्न सक्छस् भन्यो भने चाहिँ फिल्म एउटा बनाएर देखा भन्न चाहन्छु क्या।
अँ। होइन, तर कान्छी किन पर सर्नु भयो?
हजुर हजुर, म पर सरेको होइन, मैले मेरो दर्शकलाई निराश बनाउन नचाहेको।
दया दाईलाई नचाउन कतिको गाह्रो भयो?
दाइले नाच्नु भएको देखेर म सरप्राइज भएको कि। घरमा पहिल्यैदेखि काम गर्नेहरूलाई पनि हुन्छ नि, मम्मी नभएको टाइममा सबै सामानहरू दिएर पठाइदिने, त्यस्तो त्यस्तो बदमासहरू गर्थेँ होइन। दादाले त यो केही पनि देख्न पाइसेन नि, फिल्म त बनाइस्यो तर यो खुसी हामीले सेयर गर्न सकेनौँ नि।
अँ। श्री दाईलाई धेरैजनाले मिस गर्नुहुन्छ होइन, तर दाईको बारेमा कुनै कुरा के अब दाई यस्तो हुनुहुन्छ र यतिको रमाइलो खालको हुनुहुन्छ र भनेर धेरैजनालाई थाहा छैन नि त, तर तपाईँलाई मात्रै थाहा भएको कुरा के छ, अलि रमाइलो कुरा? Favourite area in your house, तपाईँको घरमा फेभरेट एरिया कुन हो तपाईँको लागि?
मेरो बेडरुम।
बेडरुम। धेरै सुत्नुहुन्छ हो?
जतिसुकै जेसुकै गरे नि म मर्न पनि सकेन, ट्राई पनि नगराएन। मलाई कति फ्यामिलीहरूले मलाई कति कुन लेभलबाट बचाउनु भयो त्यो मैले फिल गरेको छु।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ र आज मजाको टिभीमा एकदमै beautiful lady, business person, social worker, producer, actress, ओहो कति धेरै नाम है, कान्छी दिदी भन्न रुचाउँछु म चाहिँ। अब कान्छी माघबाट फागुनमा सराएको छ, तर धेरै कुर्नु पर्दैन तपाईँहरूले। कान्छीलाई स्वागत गरौँ। हजुर स्वेता खड्कालाई हामी स्वागत गर्छौँ मजाको टिभीमा।
Thank you so much, thank you so much मजाको टिभी हेरेर बस्ने सबै दर्शकहरूलाई।
कस्तो राम्री देखिनु भएको, एकदम ब्ल्याक ड्रेस।
हो र, thank you. तपाईँले राम्री भनेर झन् मलाई अझ ऊ भइरहेछ, ह्याप्पी।
कति टाइम लाग्यो स्वेता दिदीलाई आज रेडी हुन?
मलाई टाइम लाग्दैन, केही गरेको छैन, हेर्नु न कपाल पनि छोडेर मात्र आएको। मेकअप गर्न 15 मिनट जति लाग्यो होला।
हजुर मेकअपको आइडिया चाहिँ कतिको छ हजुरलाई?
खोइ जहिले डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेर हुन्छु, कहिले राम्रो देख्छ, कहिले ठिकै देख्छ, कहिले नराम्रो देख्छ होइन।
हजुर हजुर।
डिपेन्ड्स लाइक कहिले काहीँ आफ्नै इन्टरनल्ली पनि फ्रेस छैन भने मेकअपले केही गर्न सक्दैन होइन। सो कोसिस गरिरहेको छु।
आर्टिस्ट भएपछि आफ्नो पर्सनालिटी अनि मेकअपमा ध्यान दिन थाल्नुभयो या पहिलेदेखि नै अलिकति?
पहिला थिएन, पहिला त म मेकअपै गर्दिनँ थिएँ। फर्स्ट एक्सपिरियन्स मेरो अडिसनमा मेकअप गर्दा मिरर हेर्दा आफै डराइरहेको थिएँ क्या। त्यो बेलाको त्यो सिक्स त्यो रिलमा खिच्दाखेरि यति हेभी मेकअप कि त्यो पेनिस्टिक पहेँलो लाउँदाखेरि आफ्नो फेस हेर्दा आफै डराउँथेँ, त्यतिखेर आइडिया थिएन।
हजुर स्वेता दिदीले अब सोसियल वर्कदेखि लिएर अब यता प्रड्युसर पनि भइसक्नु भएको छ, एक्टिङ त झन् पहिलेदेखि रुचाइएको, कसरी टाइम म्यानेज गर्नु भएको छ?
हजुर, म रेगुलर फिल्म खेलाएको छैन नि त, कहिलेकाहीँ खेलाएको छु, त्यही भएर बिजनेसलाई हल्का म्यानेज गरेर अनि मात्र म फिल्ममा बिस्तारो बिस्तारो दर्शकको मायाले गर्दाखेरि फिल्ममा पनि छु, त्यो कारणले गर्दा म्यानेज भइरहेछ।
त्यो त छैन, तर पनि सोसियल वर्कदेखि लिएर।
म मात्र होइन नि, धेरै काम गर्ने धेरैजना हुनुहुन्छ, मैले त केही पनि गरेको छैन।
हजुर हजुर दिदी बिजनेस पर्सन पनि भएको नाताले होइन, कस्तो चलिरहेछ बिजनेस?
हजुर, एकदम माया गर्नुभएको छ सबै ठाउँमा।
हजुर
माया जस्तो फिल्म इन्डस्ट्रीमा मलाई माया सपोर्ट छ, अरू बिजनेसहरूमा पनि टिमवर्क हो, सबैबाट सपोर्ट पाएको छु, एकदमै राम्रो भइरहेछ।
त्यो माथि अब नर्मल मान्छेकोमा भन्दा पनि अब तपाईँको प्लस पोइन्ट पनि भयो सायद। अब स्वेता दी भन्ने बित्तिकै धेरैजनाले माया गर्नुहुन्छ, ट्रु फलोवर हुनुहुन्छ तपाईँको होइन?
हजुर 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 भनेपछि हजुर हजुर हजुर।
अब कान्छीकै कुरा गरौँ होइन, कान्छीको सुटिङको टाइम कति ड्युरेसन थियो सुटिङको, कतिको रमाइलो भयो?
55 डेज जति लाग्यो होला।
हजुर।
हामी 40 डेज त मुस्ताङमै बस्यौँ, दसैँमा मात्र काठमाडौँ आएको थियौँ। र सुटिङको एक्सपिरियन्स एकदमै दुःख हुँदो रहेछ होइन। मलाई पहिला पनि दुःख त हुन्थ्यो नै, तर योपालि आफै प्रड्युसर भएर काम गर्दा त झनै धेरै दुःख हुँदो रहेछ। एउटा लिडर भएर यत्रो होल इन्टायर टिमलाई त्यति टाढा लगेर म्यानेज गरेर राख्न त धेरै गाह्रोको कुरा हो है। एक दिन पिकनिकको म्यानेज गर्न त गाह्रो हुन्छ होइन, 50-40 डेजसम्म फेरि त्यहाँ वेदरले साथ नदिने, कति बाढी पहिरोहरू जाने, बाटो बिग्रिने, धेरै समस्याहरू झेलेर पनि हामीले सुटिङ स्मुथली सकायौँ, टाइममा सकायौँ होइन।
हजुर। एकदम।
र यो टिमवर्क हो, मैले मात्र गरेर हुँदैन। डाइरेक्टर डिपार्टमेन्ट, क्यामरा डिपार्टमेन्ट अनि होल म्यानेजमेन्ट डिपार्टमेन्टले 100% सपोर्ट गर्नुभयो। त्यही भएर नि मलाई फिल्म इन्डस्ट्रीसँग झन् धेरै इमोसनल, झन् धेरै माया लगाव लाग्न थाल्यो कि उहाँहरूको त्यो स्क्रिनभित्रको त्यो हामीले हलमा हेर्दा आनन्द लिन्छौँ नि, तर त्यो सानो सानो कुराको लागि पनि पैसाले भन्दा पनि धेरै दुःख हुने क्या।
लगाव। हजुर।
त्यही दुःख अरू फिल्डमा हुने हो भने धेरै माथि जान्छ जस्तो लाग्छ।
है, त्यति मेहनत गर्ने हो भने।
त्यति दुःख गरेर फिल्म बनाउँछौँ तर पनि कहिलेकाहीँ भनौँ न आर्टिस्टहरूले उसले जस पाइराख्नु भएको हुँदैन। अब त्यो कति कुरा उसको कुरा हुन्छ, तर मैले चाहिँ एकदम मान्नु पर्यो र यदि केही मान्छे भएर केही गर्न सक्छस् भन्यो भने चाहिँ फिल्म एउटा बनाएर देखा भन्न चाहन्छु क्या। हो नि, च्यालेन्ज छ, एकदमै गाह्रो काम हो फिल्म बनाउने काम।
च्यालेन्ज छ अब। थोरै टाइममा नै जज गरिदिनेहरूलाई च्यालेन्ज भयो श्वेता दिको यो।
च्यालेन्ज छ। हो, फिल्ममा काम गर्न चान्चुने कुरा होइन नि, आफ्नो फ्यामिलीबाट छुटेर, आफ्नो कुनै पनि चाडबाड नभनेर अनि कहाँ कहाँ गएर म सेलिब्रेटीहरूलाई र त्यो फिल्मसँग रिलेटेड काम गर्ने सबैजनालाई आत्मादेखि नै सम्मान गर्छु क्या।
हजुर।
बाहिर भएर हामीलाई अब राम्रो देखेर यो हिरोइन यो यस्तो होइन, यो आर्टिस्ट यस्तो ह्या त्यो भनेर भन्नुहुन्छ नि, तर हामीले त्यो दुःख चाहिँ जब दर्शकसँग आउँछौँ नि हामी, त्यो उहाँहरूले माया, उहाँहरूको सम्मानले मेटाइदिँदो रहेछ क्या। त्यही भएर आर्टिस्टहरू मेन्टेन भएको।
त्यही त।
हजुर हजुर
अनि चरी चट्टपरी रिलिज भइसकेको छ होइन, दया दाईलाई नचाउन कतिको गाह्रो भयो?
हजुर हजुर। दाइले नाच्नु भएको देखेर म सरप्राइज भएको कि।
हो र?
फर्स्ट टाइम उहाँले ननाच्नको लागि रिक्वेस्ट गर्नुभएको थियो मुभीमा, यो गीतमा मलाई नराखे हुन्न यो गीत भन्नुभएको थियो। तर नाच्दै जाँदाखेरि मेरो बाबा बच्चन बाबाले धेरै राम्रोसँग प्रेजेन्ट गर्नुभयो, स्टेपहरू दिनुभयो, तर उहाँले कहिले पनि मैले यो स्टेप गर्न सकेन चेन्ज गर्नुहोस् कहिले भन्नु भएन। एकदम कोसिस गर्नुभयो क्या, एकदम धेरैचोटि त्यो रिहर्सल गरेर हुन्छ कि एकदम सिन्सियर, उहाँको सिन्सियर र मेहनत नै हो सबै।
हजुर। हजुरले चाहिँ दया दाईलाई जे होस् अलिकति सिरियस टाइपको या त्यस्तै रोलहरू गरेको देखिराख्नु भएको स्क्रिनमा होइन, अनि सँगै त्यो पनि दया दाई नाचेको देख्दा चाहिँ फर्स्टमा कस्तो लाग्यो?
हजुर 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 हजुर। होइन, ठिक छ ठिक छ भन्ने क्या, नाचेपछि हामी हाँसेको हाँसे हुन्थ्यो सुटिङमा होइन। अनि भन्नु पनि भएको थियो कति ठाउँमा हातहरू ब्यालेन्स त्यो टाइमिङ नमिलेर लाग्थ्यो कि उसमा घाउहरू पनि भएको थियो, एक्सपिरियन्स थियो। अनि सरी भन्नुहुन्थ्यो क्या, त्यो घुम्न खोज्दा यस्तो गरेर लडबडिन्छ अनि मलाई लाग्थ्यो कि, अनि सरी सरी भन्नुहुन्थ्यो। त्यो चाहिँ बिचरा उहाँले भन्नुभयो नि म डान्स उसबाट आएको होइन, तर पनि अब दर्शकको डिमान्ड, स्क्रिप्टको डिमान्ड भएपछि एउटा कलाकार भएपछि सबै कुरामा पर्फेक्ट हुनुपर्छ। तर उहाँले मेहनत गरेर यति गर्नुभएको छ नि, यहाँहरूले हेर्न सक्नुहुन्छ चरिचट्टको कमेन्टमा म्याक्सिमम् कमेन्ट दाईको डान्सको तारिफ भएको छ, त्यसले नै म एकदम खुसी छु।
हो।
हजुर
हजुर। अनि अब के चरी चट्टपरी त सबैजनाले रुचाइदिनु भएछ होइन, तर मुभी चाहिँ सर्यो, सर्दैन सर्दैन भन्दै हुनुहुन्थ्यो होइन, तर कान्छी किन पर सर्नु भयो?
हजुर हजुर हजुर। म पर सरेको होइन, मैले मेरो दर्शकलाई निराश बनाउन नचाहेको। उहाँहरूले धेरै social media, Twitter, Facebook everywhere मलाई कमेन्ट्समा प्लिज फिल्म नजुदाउनुहोस् नजुदाउनुहोस् नजुदाउनु। म जुदेको पनि होइन, क्रिनै उहाँहरू नै हामीसँग रिलिजको लागि आउनुभयो। त्यो कारणले गर्दा चाहिँ म कुनै पनि काम गर्दा राम्रोसँग मिहिनेत गरेर मलाई सर्नुपर्ने केही पनि रिजन र जरुरी थिएन। म जुदाउन पनि सक्थेँ, तर मैले इन्डस्ट्रीमा म सानो हो, मैले नै बुझिदिनुपर्छ, उहाँहरूको पनि बाध्यता होला। त्यो कारणले आफ्नो काम राम्रो छ भने चाहे जहाँसुकै जाओस् होइन, दर्शकले हेरिदिनुहुन्छ। त्यो 2 महिनै पर सऱ्यो भने दर्शकले वेट गर्नुहुन्छ, त्यो कुरामा मलाई कन्फिडेन्ट छ। त्यो कारणले गर्दा म एउटा कुनै झमेला बिना एकदम पोजिटिभ थिङ्सबाट नै रिलिज गर्न चाहन्छु, त्यही भएर हो रिजन।
हजुर श्वेता दी, अब फेरि अब श्वेता दिको स्टार्टिङ जुन मुभी इन्डस्ट्रीमा आउनुभएको थियो, डेब्यू मुभी कहाँ भेटेला, जुन श्रीकृष्ण दाईको डेब्यू प्रड्युसर चाहिँ डेब्यू प्रड्युसर हुनुहुन्थ्यो क्यारे त्यति बेला, अनि तपाईँ चाहिँ डेब्यू आर्टिस्ट हुनुहुन्थ्यो होइन, त्यति बेलाको दिनहरू सम्झौँ न।
हो, आर्टिस्ट थिएँ। हजुर हजुर।
अगाडि अब अडिसन भयो कि कसरी आउनुभयो?
अडिसन त्यही भने नि, अडिसनको लागि मलाई उहाँहरूले जुम्बा त्यो डान्स क्लासमा चाहिँ म त्यहाँ आएको छु भन्ने कुरा मेरो डान्स डिरेक्टरबाट उहाँहरूले थाहा पाउनु भएछ। उहाँहरूले 6 महिनादेखि आर्टिस्ट खोजिराख्नु भएको रहेछ होइन। अनि त्यहाँ थाहा पाएपछि आउनुभयो। मैले चाहिँ म आउँदिनँ भनेको थिएँ क्या, त्यो दिन मेरो घरमा पूजै थियो। अनि नजाने अब हुँदा हुँदा उहाँहरूलाई भेट्नु पऱ्यो। भेटिसकेपछि सरप्राइज भयो क्या उहाँहरू, डिरेक्टर शिव सर, उहाँ दादा बसन्त बाबा सबैजना आउनुभयो र अनि अडिसनको लागि रिक्वेस्ट गर्नुभयो। मैले उहाँहरूलाई नाइ भन्न सकिनँ। अडिसन चाहिँ दिएँ, घरमा गएर के भन्ने भनेर हुन्छ नि, एकदम डराएर अब आउँछ होला बाहिर, घरमा थाहा पाउनुहुन्छ भनेर एकदम डराएको थिएँ। 5 दिनपछि उहाँ भनौँ न 3-4 दिनपछि नै उहाँहरूले फिल्मको लागि ओके गर्नुभयो अडिसन हेरेर। अनि अरूको अडिसन लिनु भएन, मलाई नै फाइनल गर्नुभयो लास्टमा।
हजुर, त्यही त, फेरि फ्यामिलीमा चाहिँ अलिकति प्रब्लम थियो क्यारे अनि अँ, अँ,
अनि आएर कन्भिन्स गर्नुभयो मेरो बाबा बसन्त बाबा, दादा शिव रेग्मी सर घरमै आएर चाहिँ राम्रो हुन्छ, हामीले राम्रो मुभीको लागि उहाँलाई अफर गरेको हो, त्यस्तो केही पनि हुन्न, हजुरले राम्रोसँग लिइदिनुहोस् यताउता भनेर जे होस् फ्यामिलीलाई कन्भिन्स गर्नुभयो।
उहुँ,
म पनि कन्भिन्स भएँ, म पनि कन्भिन्स थिइनँ।
हजुर। अँ,
अनि सुटिङ गर्दाखेरिको एक्सपिरियन्स चाहिँ नयाँ हो मेरो, मलाई नलिनुहोस् है तपाईँको फिल्म फ्लप हुन्छ, म नयाँ केही पनि गर्न आउँदैन भनेको थिएँ क्या, मेरो वर्डै त्यही थियो, प्लिज मलाई नलिनुहोस्, हजुरले यत्रो वर्ष काम गरेर चाहिँ नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, बरु जान्ने कलाकार लिनुभयो हुन्छ, मलाई केही आउँदैन भनेर सकेसम्म त्यो मुभी छोड्न कोसिस गरेको थिएँ कि।
अँ, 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 ए हजुर।
त्यो भन्छ नि त्यो मैले रहरले होइन, लाइक उहाँहरूको रिक्वेस्ट र बाध्यताले गरेको थिएँ मुभी।
तर जे हुन लेखे त्यो भएरै छाड्छ होइन।
लेखिएको थियो त्यो भएरै छोड्यो होइन। हजुर।
यसरी अब अनएक्सपेक्टेड भनौँ न, हुन्छ नि, लाइफले टर्न लियो स्वेता दिदीको होइन।
कस्तो रमाइलो रमाइलो इन्सिडेन्ट छ क्या त्यो टाइममा।
अँ, सुनौँ न हजुर।
सुटिङमा गयो अनि गएको दिन हामी 6-7 बजे पुग्यो, नाइट सुटिङ 12 बजेदेखि खोलाको छेउमा जाडोमा यस्तो खामेर माघ महिनामा होइन, पुरै एक फिलिङ्स अब तिमी अलि राम्रोसँग गर न, अलि यस्तो अधा साथ गरेर के हो अधा के हो, अनि अब अलि उ गरेर गर भने लाइक कोरियोग्राफर मेरो बाबाले धेरै गर्नुभयो।
अँ, अँ,
अनि राति अति गाह्रो भयो, गाली खाएँ।
अँ,
1 बजे घरमा फोन गरेर रोएँ कि म गर्न सक्दिनँ, म त भोलि आउँछु भनेर। अनि भोलिपल्ट नि सुटिङ गऱ्यो है, बिहानदेखि कति स्टुडेन्टहरू त्यहाँ चितवनमा आउनु भएको थियो, त्यो चौरमा सुटिङ भइरहेको थियो हेर्न होइन।
अँ,
म पनि उहाँहरू जस्तै स्टुडेन्ट नयाँ त्यो टाइममा, लाज लाग्थ्यो, कस्तो गाह्रो हुन्थ्यो।
अँ,
अब उहाँहरू हेरिराख्नु भएको छ, म क्वाँ क्वाँ रोइरहेको छु होइन सुटिङमा धेरै।
अँ।
अनि 2-4 दिन गरिसकेपछि त लास्ट गाह्रो भएपछि त भागिदिउँ कि म त जान्छु अब जेसुकै होस् भन्ने सोचेको थिएँ।
अनि त्यसपछि कसरी के कुराले चाहिँ बस्नुभयो मुभीको सुटिङ?
अब सबैले काम गरेको हेरेँ नि त, मलाई मात्र दुःख भएको होइन, सबैले यस्तै रहेछ फिल्ममा, यस्तै दुःख हुँदो रहेछ, 18 घन्टासम्म काम गर्ने, त्यहाँमाथि फेरि फर्स्ट टाइम घर छोडेर टाढा बसेको, होमसिक हुन्थ्यो।
अँ, अँ, अँ,
अनि 4-5 दिनपछि बानी पर्न थाल्यो कि बच्चालाई जस्तै होस्टेल लगेर छोडे जस्तै भयो।
अँ, अँ।
हजुर
अनि जे होस् अब श्रेय दाईहरू रेस्पेक्ट गर्ने सबैजनाले होइन, तर कहिलेकाहीँ रिसाएर कराउनु भयो कि भएन सुटिङको टाइममा हजुरले चाहिँ?
हजुर। मेरो मेकअप 3 चोटिसम्म बिग्रिन्थ्यो रोएर, गाली खाएर कि एक्टिङले रुने होइन कि गालीले रुने। अझै गर न, किन सिन्सियर नभएको, अझ मिहिनेत गर्नुपर्छ, अलिक बुझेर गर्नुपर्छ यस्तो भनेर। म गर्न कोसिस त गरेको छु नि, म राम्रैको लागि गरिरहेको छु, हुँदै हुँदैन भन्ने होइन म।
अँ,
अनि मेरो बसन्त बाबाले यति गाली गर्छिन् त्यो क्राउडमा हुन्छ नि, त्यो गाली नै आज मैले सबैको ताली पाएँ नि त होइन।
अँ, हजुर, एकदम।
यदि त्यतिखेर गाली नगरिदिनु भयो भने म मिहिनेत गर्दिनँ थिएँ, त्यही भएर।
उहुँ। तर त्यो फर्स्ट तपाईँको डेब्यु मुभी जस्तो देखिँदैन त्यो हेर्दा, किनकि मैले पनि धेरैचोटि हेरेको छु त्यो मुभी। अनि जुन कहाँ भेटिएलादेखि कान्छीसम्म आउँदा हुन त ग्याप पनि भयो तपाईँको, तर कान्छी गर्दा चाहिँ अलिक कम्फर्टेबल भयो कि के थियो?
भयो। नर्भस पनि भएँ, फर्स्ट टाइम आफू सोलो प्रड्युस भएको थिएँ, प्रड्युस गर्दै थिएँ र एक्टिङको कुरामा पनि मैले दादालाई धेरै मिस गरेँ।
अँ,
अनि छुट्टै टिमसँग फेरि काम गर्नु पऱ्यो होइन, हाम्रो डाइरेक्टर डिपार्टमेन्ट बाहेक अरू नयाँ टिमहरू हुनुहुन्थ्यो।
उम्, उम्,
मैले खोइ कस्तो कान्छीमा मलाई इजी, एक्टिङको लागि इजी भयो किनभने म अलिक एक्सपिरियन्स भएँ, मैले टेक्निकल कुराहरू भाषाहरू बुझ्न थालेँ।
अँ,
डिजिटलमा मैले कोहिनूर मुभी गरिसकेको थिएँ होइन, त्यो कारणले बिस्तारो बिस्तारो राम्रो भयो।
उम्, उम्,
खोइ मलाई गीत हेरेर त सबैले कस्तो पर्फेक्ट भएछ भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ अरे?
एकदम तारिफ पाउनु मलाई त एकदम राम्रो, म कतिचोटि सुनिरहेको हुन्छु गीत झन्।
है खोइ राम्रो छ भन्नुहुन्छ।
हजुर, अब फेरि स्वेता दिदीको ट्विटरतिर जान्छु म होइन, ट्विटरमा एकदम राम्रो फलोवर पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, स्ट्याटसहरू कमेन्ट्सहरू
अनि एकदम स्ट्याटसहरू कसरी आउँछ, पहिल्यैदेखि लेख्नुहुन्थ्यो तपाईँले त्यो जुन के भन्छ सायरी भन्छ नि त्यसलाई, एउटा दुइटा सुन्न मन लाग्यो दिदी।
नाइ नाइ नाइ, मलाई आउँदैन।
कति लेख्नु भएको हुन्छ होइन, यदि
म कति कपी पेस्ट पनि गर्छु, बुकहरूबाट इन्सपायर भएर कपी गर्छु। त्यो सबै मेरो क्रिएसन होइन, सबै मेरो क्रिएसन होइन।
याद छैन कुनै?
मलाई आउँछ तर मलाई याद हुनु नाइ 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 नाइ, सायरी भन्नाले जे पनि डायलग, जे पनि अब ऊहरू म लेखिरहेको हुन्छु।
नर्मल्ली कुनै याद छ भने भनिदिनु। त्यही त, तपाईँहरूले पनि चेक गर्नुभएको छैन भने एकचोटि हेर्नु होइन।
मेरो फेसबुकमा पनि, ट्विटरमा
एकदम कुनै एकदम त्यो रुन मन लाग्ने खालको पनि धेरै चाहिँ त्यस्तो देखिरहेको हुन्छ कि सिरियस टाइपको, आफ्नो लाइफलाई रिलेट गर्नुभएको हो र?
स्ट्याटस होइन होइन, त्यो आउँछ क्या कता कताबाट यस्तो लेख्दा। कहिलेकाहीँ गाडीहरूमा पनि हामीले देख्छौँ नि, मलाई राम्रो लाग्यो भने म राखिदिन्छु क्या, किनभने त्यो सबैको मनमा, कसै कसैको मनमा त्यो कुराहरू मिल्या हुन्छ नि, आफ्नो लाइफमा नभोगे पनि अरूले त्यो हेरेर मनमा लाग्न सक्छ नि त। त्यही भएर मेरो लागि मात्र होइन, मलाई मात्र फिल भएर हालेको होइन, मैले अरूको कुरालाई पनि फिल गरेर सेयर गर्छु।
हजुर, श्वेता दी अब एक्टर बन्छु भन्ने त थिँदै थिएन होइन, जब उहाँहरूले कन्भिन्स गर्नुभयो र आउनुभयो मुभी इन्डस्ट्रीमा।
थिएन। हजुर हजुर,
एक्टर नभएको भए के हुनुहुन्थ्यो होला?
खोइ
थाहा छैन। त्यति बेला के थियो ड्रिम, अब म के भन्छु, अब डान्स पनि सिक्दै हुनुहुन्थ्यो,
त्यतिखेर म सेकेन्ड लेफ्टेनेन्टमा जाँदै थिएँ होइन, टु यङ थिएँ सेकेन्ड लेफ्टेनेन्टमा पनि, तिमी एकदम यङ छौ अहिले नगर भन्ने कुरा गरेको थियो।
चान्स भन्नाले ऊ नै भएन।
अनि त्यसकै लागि नै एक्सर्साइजको लागि त्यहाँ जुम्बा डान्स क्लास गएको थिएँ, अलिक हेल्दी हुनलाई होइन। अनि जब गरिरहेको थिएँ, मेरो आफ्नै जब थियो इन्टेरियर कम्पनीमा होइन, म जब गरिरहेको थिएँ।
किन? ए हजुर,
फर यो मैले भनौँ न आफ्टर एसएलसी नै जब सुरु गरेको हो।
ए हजुर,
मलाई एकदम केही न केही गरिराख्न मन लाग्थ्यो। अनि सानो भएर सबैले माया गर्नुहुन्थ्यो अफिसमा, सबैभन्दा सानो थिएँ होइन।
सेकेन्ड लेफ्टिनेन्टमा म पनि गएको थिएँ।
हो, फाइनल हुनु भएन।
म 13सम्म पुगेको होइन, त्यो आइक्यू पछिको जिकेहरू यताउता हुन्छ नि,
मैले त यो आइक्यू, क्यारेट क्याप्सुल सबै पढ्ने, रनिङ गर्ने, पुसअप सेटअप सबै गर्ने।
त्यो पास गरेर अनि सबै
खोइ मलाई मामाहरू होइसिन्थ्यो, सबैको प्रेसरले, फ्यामिली प्रेसरले नै म जान खोजेको थिएँ है।
मेरो पनि सेम।
तर जे छ मलाई अहिले त्यहाँ भन्नुहुन्छ, मसँगै जोइन गर्ने साथीहरू पनि अलिक सिनियर भइसक्नुभयो र खोइ हामी भएर हामीले के पायो त, तिमीलाई त सबैले चिन्छ, हामीलाई कसले चिन्दैन भन्छ कि। उहाँहरू मेरो लाइफ दिएर जेलस गर्नुहुन्छ, तर मलाई पनि उहाँ राम्रो लाग्छ, अफिसर्स हुनु भइसक्यो सबैजना।
श्वेताश्री फाउन्डेसनको कुरा गरौँ होइन, इस्टाब्लिस गर्नुभयो श्वेताश्री फाउन्डेसन र सोसल वर्क गरिराख्नु भएको छ होइन, यसको लागि चाहिँ इन्सपिरेसन कहाँबाट मिल्यो? दुईजनाको नाम जोडिएको छ, श्वेता अनि श्री।
अफकोर्स म जन्मदेखि नै सहयोगी भावना भएको मान्छे, कसैले आएर अलिकता दुःख व्यक्त गरिदियो भने पनि सबै दिएर पठाइदिन्छु म होइन, त्यस्तो टाइपको। अलिकता आफ्नो घर परिवारमा पनि कसैको दुःख हेर्न सक्दिनँ नजिकमा। अनि घरमा पहिल्यैदेखि काम गर्नेहरूलाई पनि हुन्छ नि, मम्मी नभएको टाइममा सबै सामानहरू दिएर पठाइदिने, त्यस्तो त्यस्तो बदमासहरू गर्थेँ होइन। हाम्रो घरमा सबै छ नि, उनीहरूलाई केही छैन बिचरा भन्ने भावना आउँथ्यो। र त्यो एउटा कुरा चाहिँ म मेरो बाबाबाट हो। अनि सेकेन्ड थिङ्स अफकोर्स दादाबाट म इन्सपायर भएको हो। र श्वेताश्री फाउन्डेसन खोल्छु भनेर खोलेको होइन, यो पनि लेखिएको हो। म माझी बस्ती भिजिट गर्दा श्वेताश्री जन्मेकै थिएन। माझी बस्तीको त्यो अवस्था देखेर, त्यो बस्ती भत्ताभुङ्ग, उनीहरूको पहिलाको बस्ती अनि अहिले भइरहेको त्यो गुज्रिरहेको त्यो जस्तामा पोलेर पानीको घाम पानीसँग त्यो सर्भाइभ गरेको, एउटै यस्तो यस्तो सानो टरामा 6-7 जना बस्नु भएको, एकदम इमेजिन गर्न सक्नुहुन्छ हामीलाई त्यहाँ बस्नु पऱ्यो भने कस्तो हुन्छ। मैले त्यो दुःख फिल गरेर अनि त्यसको त्यो कामको लागि फर्मेलिटिजको लागि फाउन्डेसन चाहिने भएर खोलेको।
हजुर, श्वेता दिदीलाई त्यसैले पनि त्योभन्दा अगाडि केमा एम्बेसडर हुनुहुन्थ्यो के अरे चिल्ड्रेन?
म चाइल्ड म्यारिज र डाउरीको एम्बेसडर, गुडविल एम्बेसडर थिएँ।
हजुर हजुर
त्यो काममा पनि मलाई त्यस्तो काममा एकदम रमाइलो लाग्छ कि।
हजुर, त्यो कुराले तपाईँलाई त्यो जुन डिप्रेसनको टाइम थियो होइन, त्यो कुराले चाहिँ बाहिर निकाल्या हो कि?
होइन, त्यतिखेर त्यो गुडविल एम्बेसडर हुँदाखेरि म धेरै रिकभर भइसकेको थिएँ। र म युएसमा थिएँ नि अर्थक्युभन्दा अगाडि, अर्थक्युको मैले केही पनि फिल गर्न पाइनँ, मेरो ट्रिटमेन्ट भइरहेको थियो युएसमा 3 महिना।
ए हजुर, हजुर,
त्यहाँको सबै काउन्सिलिङ, अब ट्रिटमेन्ट, मेडिकल एभ्रिथिङ सबै ट्रिटमेन्टले चाहिँ म ठिक हुँदै गएँ कि। त्यहाँ अलि टाढा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट उसले मलाई अलिकता पीडा भुलाउन सकेको।
हजुर, हजुर, धेरैजनाको लाइफमा हुन्छ, धेरैजनाको भन्दा पनि सबैको लाइफमा हुन्छ यस्तो इन्सिडेन्टहरू, किनकि घरमा कोही न कोही अब किनकि टाइम आउँछ सबैको, कि कसैको चाँडै कसैको ढिला हुन्छ।
कोही त दुःख भोग्छ नि। ए हजुर हजुर।
तर श्वेता दिदीलाई रिकभर गर्नको लागि चाहिँ के कुराले पुस गरिराख्यो?
मैले आफूले आफूलाई बुझेँ कि जतिसुकै जेसुकै गरे नि म मर्न पनि सकेन, ट्राई पनि नगराएन।
अँ, अँ, अँ,
मलाई कति फ्यामिलीहरूले मलाई कति कुन लेभलबाट बचाउनु भयो त्यो मैले फिल गरेको छु।
अँ,
र आफूलाई मेडिसिनसँग बिलिभै नगरेर आफू एकदम भनौँ न ब्याड सिचुएसनमा हुँदा नि मेडिसिन खान मान्दिनँ थियो। के गर्छ यो मेडिसिनले, दादालाई त ठिक बनाएन, मलाई के गर्छ, म पनि मर्छु, अब मलाई पनि क्यान्सर हुन्छ, यस्तो यस्तो कुरा गरेर रुन्थेँ कि।
अँ, उम्, उम्, उम्,
अनि तर बिस्तारो मलाई मेडिसिनले काम गर्यो, अरूको लाइफ हेरेँ, मभन्दा दुःख भोग्ने मान्छे देखेँ।
अँ, अँ,
अनि के लाग्यो भने लाइफ त यो हामीले फेरि पनि पाउँदैनौँ नि, यही खुसीको मोमेन्ट।
अँ,
अब फिल्म सक्सेस भयो, त्यो च्यारिटी सोमा जाँदा मैले सबैलाई प्रत्यक्ष रूपमा खुसी सेयर गर्न सकेँ, दुःख सेयर गर्न सकेँ।
अँ,
यदि दादा भइसकेको भए यति कति गर्सिन्थ्यो होला नि होइन।
अँ, अँ,
दादाले त यो केही पनि देख्न पाइसेन नि, फिल्म त बनाइस्यो तर यो खुसी हामीले सेयर गर्न सकेनौँ नि।
अँ, उम्,
म ठिक भएर त्यो च्यारिटीमा जाँदा उहाँहरूको माया आशीर्वाद त्यो सबै पाउँदा चाहिँ अनि त्योबाट के भयो भने होइन, जति लाइफ छ हामीले देख्नुपर्छ, भोग्नुपर्छ, अझै भनौँ न बाँच्नुपर्छ भन्ने इन्सपिरेसन चाहिँ भयो।
अँ। हजुर, कोहिनुर एकदमै धेरै दर्शकले माया दिनुभयो होइन, किनकि एकदमै धेरैले हेर्नुभयो होइन।
धेरै सबैभन्दा धेरै दर्शकले हेर्नु भएको चलचित्र है। हजुर हजुर,
कोहिनुरको सुटिङको अलि रमाइलो कुराहरू केही याद छ दिदीलाई? छन त छ होला याद होइन?
याद छ, याद छ, याद छ, याद छ। कोहिनुरको सुटिङमा हामी त्यो मुजरा सङ छ नि, हिन्दी सङ, त्यो सङमा डान्स गर्नुपर्ने, स्वेता ठिकै नाच्छ होइन।
अँ, अँ,
ब्याकग्राउन्ड डान्सरहरू चाहिँ तपाईँको डिआइडीमा त्यस्तोमा कम्पिटिसनमा नाचेकोहरू होइन, उहाँहरूको मोमेन्ट एक दियो भने उहाँहरूले ट्याक्क टिप्ने मलाई, तर पनि मैले उहाँहरूसँगै नाचेँ क्या, त्यति गाह्रो भएन।
उम्, अँ, अँ।
अनि आफूलाई अप्ठ्यारो पनि लाग्छ नि एक्ट्रेस अनि साइड डान्सर भन्दा विक।
हामीलाई त्यो फेरि त्यो फिल हुन पनि दिनु भएन अडियन्सलाई, किनकि त्यो अँ,
अनि त्यो मोमेन्टहरू होइन, अनि त्यो कति मोमेन्टहरू जुन स्टुडियोहरू क्रिएट गरेको थियो नि, त्यो ऊहरू हुने ठाउँ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ पुरै काँडै उम्रिने के, ओ my God, oh my God भन्ने टाइपको हुन्छ नि त्यो सुटिङ गर्दाको मोमेन्टमा रियली कस्तो गाह्रो भए जस्तो के त्यो क्षणहरू।
अँ, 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 अँ,
अनि धेरै अब 18-20 दिनसम्म हामी बम्बई बस्यौँ त्यत्रो टिमसँग होइन।
अँ, अँ,
अनि त्यहाँको टेक्निसियनहरूसँग काम गर्दा त्यहाँको हार्डवर्क अनि त्यो रेस्पेक्ट गर्ने तरिका आर्टिस्टलाई, त्यो कुराले धेरै मोमेन्टहरू चाहिँ अलि डिफ्रेन्ट छ कोहिनुरको।
उम्, अँ। हजुर, स्वेता दिदीको हातमा ट्याटु छ, एकचोटि देखाइदिनु न क्यामेरामा।
मेरो पहिला पनि देखाएको थिएँ, मजाको टिभीमा थाहा छ,
डेट छ, मजाको टिभीमा डेट छ, तर क्लियरली बुझाउनु भएको छैन कसैलाई पनि कि के छ।
सबैलाई थाहा छ त, सबैलाई थाहा छ।
ह्याप्पिएस्ट मोमेन्टको डेट भनेर भन्नुभएको छ, तर त्यो ह्याप्पिएस्ट मोमेन्ट के हो भन्ने चाहिँ थाहा छैन क्यारे।
ह्याप्पिएस्ट मोमेन्ट भनेको मेरो लाइफको सबैभन्दा बेस्ट ऊ हो, मोमेन्ट हो।
त्यो मोमेन्ट चाहिँ कसैलाई भन्नुभएको छैन सायद, म रङ छैन भने त्यसो भए यहाँबाट पनि भनिदिनु भयो।
है छ है। म यो एउटा मोमेन्ट अफ कोर्स मेरो लाइफको टर्निङ पोइन्ट मेरो बिहे भयो, बिहे भएको क्षण जो यति धेरै सारा संसारले मन पराएको व्यक्तिले मलाई रोज्नुभयो, त्यो क्षण मेरो लागि सबैभन्दा गोल्डन पिरियड हो।
अँ, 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 उम्,
र अर्को कुरा मैले दादालाई भेटेको क्षण, तर त्यो क्षण मलाई किन याद हुन्छ भने सलमान खानको बर्थडे थियो, त्यही भएर डबल मिनिङ छ, त्यही भएर।
अँ, उम्, हजुर हजुर, ट्याटु बनाउनु भएको धेरै भइसक्यो।
पुसमा हो मेरो अडिसन लिएको, माघमा सुटिङ भएको थियो होइन, त्यतिखेर दादालाई भेटाएको।
हजुर, श्री दाईलाई धेरैजनाले मिस गर्नुहुन्छ होइन, तर दाईको बारेमा कुनै कुरा के अब दाई यस्तो हुनुहुन्छ र यतिको रमाइलो खालको हुनुहुन्छ र भनेर धेरैजनालाई थाहा छैन नि त, तर तपाईँलाई मात्रै थाहा भएको कुरा के छ अलि रमाइलो कुरा श्री दाईको बारेमा?
थाहा छ। एकदमै रोमान्टिक क्या, एकछिन पनि बस्नु सक्दैन, मेकअप बिग्रेर यहाँ पुग्थ्यो क्या, त्यो गाला यहाँ दुखेर अया अया भनेर यसरी समाउनु पर्थ्यो क्या।
हँसाएर।
होल टिमलाई इन्जोय गराउने, सब मान्छे वरिपरि राख्ने सुटिङ पछि होइन, पुरै आफ्नो एक्सपिरियन्सहरू सुनाउने अनि पुरा क्यारिकेचर गरेर देखाउने, एकदमै हँसाउने, एकदमै रोमान्टिक।
स्वेता दिदीलाई चाहिँ क्यारिकेचर गर्न आउँछ कि आउँदैन?
अब मैले लाइक केही काम पऱ्यो, केही अब पार्टी सार्टी जानु पऱ्यो यताउता भने श्री दाइ मलाई हेर्नु न आज मेरो यस्तो भयो, मलाई लिन आउनु न भन्यो भने हुन्छ म तिमीलाई लिन आइहाल्छु नि हुन्छ, यस्तो पाराले मेरो रुन्चे स्वर आउँछ तिम्रो भनेर जहिले पनि त्यो रुन्चे पाराले कमेन्ट गर्नुहुन्थ्यो क्या, आज के भयो भन त, किन किन फोन गरेको यस्तो टाइपले गर्छिन्थ्यो, याद आउँछ।
हजुर। मेरो फोनमा 4-5वटा क्वेसन छ होइन दिदीलाई, रमाइलो क्वेसनहरू म दिदीलाई सोध्छु।
हजुर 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 हजुर,
फास्ट फास्ट आन्सर दिनु ल।
आएन भने चाहिँ सरी ल।
छैन, त्यस्तो केही पनि छैन। निकनेम
कसको?
तपाईँको?
कान्छु।
कान्छु।
कान्छी पनि आउँदैछ, कान्छु निकनेम होइन।
कान्छु।
Date of birth?
मेरो 1988 February 5।
Favourite area in your house, तपाईँको घरमा फेभरेट एरिया कुन हो तपाईँको लागि?
मेरो बेडरुम।
बेडरुम। धेरै सुत्नुहुन्छ हो?
हजुर।
फर्स्ट क्रस सलमान खान भन्नुभएको थियो, अरू कोही छ सेलिब्रेटी बाहेक?
अरू अरू हरिवंश दाई।
फर्स्ट किस भन्नाले सराउन्डिङ त्यति बेलाको त्यो भन्नु न।
कस्तो?
फर्स्ट किस भन्नाले अब टाइम एज त्यो भन्नु हुँदा हुन्छ।
फर्स्ट गेस
भएको टाइम किस, फर्स्ट किस भन्नाले एज हुन्छ, जे भन्दा नि हुन्छ, जहिलेको भन्दा।
छैन। मुभीमा भयो नि त। कोहिनुर मुभीमा हेर्नु न
हाइट?
दादासँग। मेरो 5'4"।
Favourite person?
धेरैजना हुनुहुन्छ, नभन्नु।
फेभरेट स्ट्रिट फुड, पानीपुरीहरू के के खानुहुन्छ?
मलाई अमिलो पिरो त्यो तितो र यस्तो त्यो स्ट्रिट फुडहरू त सबै खान्छु।
आफूले पानीपुरी घरमा ट्राई गर्नुभएको छ कि छैन?
छ नि घरमा कति लगेर, रेडिमेड हो तर लगेर घरमा खान्छौँ यस्तो बनाएर।
हजुर।
हजुर।
फेभरेट टाइम पास गर्नको लागि के गर्नुहुन्छ? फेभरेट के छ?
मलाई घुम्न जान मन लाग्छ, धेरै घुम्छु, लङ ड्राइभ, बाहिरतिर हिँडेर वक गरेर एकदमै ट्राभल गर्नु मनपर्छ।
हजुर। अनि कहिले राति सपनामा हिँड्ने गर्नुभएको छ कि छैन बानी छैन?
अब त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
अनि भन्नु।
मलाई सपनामा कस्तो रोएर मम्मीहरूले ढोका ढकढक गरेर आएर उठाउनुहुन्छ, त्यो टाइम चाहिँ याद छ, तर
हजुर, त्यो अगाडिको पिरियडमा चाहिँ छैन।
छैन।
अनि सपनामा कहिलेकाहीँ बोल्नु भएको छ कि छैन? दिउँसो भन्न नसकेको कुरा राति बोल्नु भएको छ कि छैन?
खोइ त्यो त मलाई कसैले मसँग, म एक्लै सुत्छु, कसैले भनेको छैन, खोइ थाहा छैन।
कोही साथीहरूले त्यसरी बोलेको याद छ? कसैले सुनाउनु भएको छ सपनामा बोलेको भनेर?
बोलेको साथीहरूमा होइन, मेरो भाइ चाहिँ हो है, भाइ
केही याद छ के भन्नुभएको थियो?
को भाइ बहिनी के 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 बोल्ने भने कि कहिलेकाहीँ हामी अब दसैँ तिहारमा यस्तो लाइक तास खेल्यो, ऊ सोफामै सुतेर पुरा परपराइरहेको हुन्थ्यो, हामी रेकर्ड गरेर राख्ने, भोलि सुनाउने अनि घुर्नेहरू। कहिले मेरो उस टाइममा चाहिँ बहिनी अनि मेरो मम्मी म कहिलेकाहीँ मसँग सुत्सिन्थ्यो क्या, उसै त मलाई निन्द्रा लाग्दैन होइन, त्यहाँ माथि टेन्सन हुन्छ, मम्मीहरू घुरेर अनि मैले रेकर्ड गरेर सुनाउनु पर्थ्यो, अनि मलाई एक्लै छोडिदिन्छु केही हुन्न भनेर। अनि
अब कान्छी फागुन 4 गते रिलिज हुँदैछ होइन?
हजुर।
कान्छीको बारेमा केही भनिदिनु न। हुन त लभ स्टोरी नै जस्तो देखिन्छ, तर मैले चरी चट्टपरीमा दुईजना जुन एक्टरहरू हुनुहुन्छ केटा मान्छे होइन, दुईजना को को के श्वेता दिदीको आफ्नो मान्छे को हो को हो होइन, कसले लिएर आउने हो जन्ती डोली?
खै जन्ती डोली लिई आउँछु पनि भनेको छ है, अनि अर्को लङ जुर्या छ।
अनि फेरि माइती घर भन्नलाई लगन पनि जुर्या छैन।
त्यो सबै गीतमा पनि त्यो ऊ छ, त्यो एउटा स्टोरी त्यति धेरै त्यही क्वेसन त हो नि फिल्म हेर्नुपर्ने, के होला भन्ने दर्शकले त्यो जुन क्वेसन मार्क गर्नुभएको छ नि, त्यही भएर कान्छी हेर्नुपर्छ, केही न केही चाहिँ छ।
स्टोरी अलिकति देखिया छ क्यारे थोरै। हजुर। अन्तिममा अरू केही भन्नु छ?
प्योर अब एउटा फ्यामिली अनि लभ स्टोरी देखाउन खोजेको छु, जुन अहिले हाम्रो 21 सेन्चुरी भने पनि अब भनौँ न हाम्रो समाजमा अझै पनि न्यारोली कास्टलाई, थर्ड जेन्डरलाई अनि समाजमा जुन पनि त्यो बाध्यता होइन नि त, त्यो त हामीले जे छ त्यसमा एडजस्ट हुनुपर्ने कुरालाई अझै पनि समाजले डाइजेस्ट गर्दैन कि। अहिले पनि यति मोडर्न जमाना आइसक्यो, तर एक्सेप्ट नगर्ने र न्यारोली सोचिदिनुहुन्छ। त्यो कारणले मुभी मार्फत चाहिँ त्यो सबै कुरालाई यो समाज हो, सबैले एक्सेप्ट गर्नुपर्छ, माया गर्नुपर्छ, साथ चाहिन्छ भन्ने कुरा देखाउनु खोजेको।
हजुर, अहिलेसम्म एकदमै धेरै माया पाउनु भएको छ दर्शकहरूको, जुनसुकै मुभी होस्, डेब्यू मुभीदेखि लिएर जुन अब लास्ट टाइम जुन गरेर छोड्नु भएको थियो त्यसमा पनि एकदमै धेरै दर्शकहरूले माया गरिदिनु भयो र ट्रु फलोवर्सहरू हुनुहुन्छ तपाईँको होइन।
सबैमा। हजुर। हजुर हजुर हजुर।
अझै पनि यस्तै माया, अझै योभन्दा धेरै माया पाइराख्नुहोस्। हजुरलाई मजाको टिभीको मजाको शुभकामना छ।
Thank you so much. मजाको टिममा एकदम मजा आउँछ मलाई, मजा आइरहेछ।
हजुर
धेरै फलोवर्सहरू हुनुहुन्छ होइन मजाको टिभी हेर्ने सबै दर्शकहरूलाई चाहिँ मलाई त्यो कमेन्ट हेर्छु म, हजुरहरूले लेख्नु भएको मजाको टिभीको साइटको कमेन्टहरू सबै पढाएको छु यहाँहरूलाई thank you so much.
हजुर।
कान्छी धेरै मिहिनेत गरेर बनाएको छु, यहाँहरूले महसुस गर्नुहुन्छ एक्लैले मैले मिहिनेत गरेँ, मेरो फ्यामिलीको सपोर्ट थियो र यो मुभी मैले हजुरहरूकै लागि बनाएको हो। यहाँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस् अनि कान्छीलाई आशीर्वाद दिनुहोस्। फागुन 4 गते कान्छी जन्मिँदैछ।
क्यालेन्डरमा मार्क गरेर राख्नु फागुन 4।
फागुन 4।
Bye bye.
Thank you so much. नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।